गाइज मेरो स्टाइलमा हैन एकदम टेस्टी बने नारियल चिकन। नारियल चिकन एकदम राम्रो हुन्छ है। हेलो गाइज, ल हेर्नुहोस्, आज मैले फाइनली हजुरहरूलाई एउटा नयाँ युनिक चिकनको रेसिपी देखाउन जाँदैछु। गाइज मेरो स्टाइलमा हैन, मैले आफूले बनाउने तरिका मेरो, अनि त्यसपछि धेरै समयबाट मैले भनिरहेको थिएँ हजुरहरूलाई नारियल चिकन म हजुरहरूलाई देखाउँछु बनाएर रेसिपी दिन्छु भनेको थिएँ।
अच्छा।
ल हेर्नुहोस्, फाइनली यो अदरक लसुन यो दुईटा अति हो, अनि त्यसपछि यो दुईटा अति प्याज, एउटा टमाटर, 4-5 मिर्ची, अनि त्यसपछि यो नारियल हेर्नु, मेन यो सुक्खा नारियल है, यो सुक्खा नारियल हो। अनि यो तेजपत्ता, अनि यो ठुलो इलायची, यो हरा इलायची, अनि यता छ मेरो धनियाँ, अनि यता छ मेरो 1.5 किलो चिकन। अब म यसको बनाउन जाँदैछु नारियल राखेर रेसिपी। हजुरहरूले खानुभएको छ कि खानु भएको छैन, खानु भएको छ भनेपछि कमेन्ट गर्नु होला, खानु भएको छैन भनेपछि भिडियो हेर्नु होला साथीहरू।
मस्त जोक मारे।
अब यो नारियललाई मसाला बनाउने हजुरहरूलाई म मसाला देखाउँछु साथीहरू। ल गाइज, अब ल हेर्नुहोस्, म ग्यास चालु गर्छु। पहिला यसको मसाला बनाउँछौँ हामीहरूले, अनि त्यसपछि अगाडिको प्रोसेस हुन्छ हाम्रो है। ल हेर्नुहोस् यो नारियल, अब म यसलाई यसरी अलिकति काट्छु। ल गाइज, ल हेर्नुहोस्, यहाँ मेरो कडाई एकदम तातेर उ भइसक्यो। अब यसमा राख्छु म अलिकति ओइल। ल हेर्नुहोस् है, अलिकति एकदम नामको लागि हामीहरूले बनाउनको लागि। ल हेर्नुहोस् है, अनि यो नारियल काटेर यति नारियल लाग्छ हाम्रो 1.5 किलो चिकनमा। अनि यो मैले यो ठुलो इलायचीलाई पनि फोडेर उ गरिसकेँ। यो मेरो मिक्सचर, अब म यो यसमा राखिदिन्छु यो मसाला। ल गाइज हेर्नुहोस्, यो नारियल मैले यसरी राख्छु, अलरेडी सुकेको नारियल हो। अनि त्यसमा ल हेर्नुहोस् अलिकति यति यो प्याज पनि राख्ने है हामीहरूले, अलिकति धेरै नै अलिकति राख्नुपर्छ, बाँकी यो यस्तै हुन्छ। अब यसलाई रोस्टेड गर्ने हो हामीले। ल हेर्नुहोस् गाइज, यसको कलर एकदम यस्तो भइसक्यो। अब म निकाल्छु यो थालमा, अलिकति ठन्डा गर्नुपर्छ मसालालाई, एकदम ध्यानले हेर्नु होला। नारियल चिकन एकदम राम्रो हुन्छ है। अब यो अलिकति ठन्डा हुँदै गर्छ। अब यो साथसाथमा म यो पिसिहाल्छु। ल हेर्नुहोस् है, यो मेरो दुईटा लसुन अदरक, ल हेर्नुहोस् यो राखिसकेँ मैले। अब म यसको पेस्ट बनाउँछु फटाफट। गाइज अब हेर्नुहोस् है, म मसाला अब पेस्ट गर्छु, फटाफट पेस्ट गरेपछि हजुरहरूलाई म देखाउँछु है। ल गाइज, ल हेर्नुहोस्, यो अदरक लसुन अनि इलायची पिसिसकेँ मैले, यो टमाटर पिसिसकेँ। अब यो ठन्डा भइसक्यो, यसलाई म पिस्छु फटाफट, हजुरहरूलाई म देखाउँछु त्यसपछि रेसिपी है।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
यसलाई ठन्डा गरेरै पिस्ने मिक्सचरमा साथीहरू। ल गाइज हेर्नुहोस्, यो जो मसाला हो प्याज र नारियल पिसेर एकदम रेडी भइसक्यो। मेन यसैको छ हैन। ल हेर्नुहोस्, एकदम बारिक पिसेर एकदम रेडी गरिसकेँ। यहाँ कडाई पनि राखिसकेँ मैले। अब म राख्छु यो टाइममा तेल। ल गाइज, सबैसँग मिक्सचर छ भनेर हुँदैन, अब गाउँमा त प्रायः जस्तो मान्छेहरूसँग मिक्सचर हुँदैन हैन। मिक्सचर नभएपछि हजुरहरूले के गर्ने, सिलौटामा पिस्ने है। सिलौटामा पिसेको मसाला त झन् धेरै राम्रो हुन्छ, सिलौटामा पिस्नु होला मजाले यसलाई रोस्ट गरेर। ल हेर्नुहोस्, मैले राखिसकेँ ओइल। ल गाइज, अब म यो मसलाहरू रोस्ट गर्छु। अलिकति मसँग दालचिनी खतम भयो, यति छ। ल राखेँ दालचिनी, तेजपत्ता, ल मिर्ची र यो ऊ है प्याज। अब म राखिदिन्छु नमक है साथीहरू, फटाफट ऊ हुन्छ। ल गाइज, मेरो कान्दा फ्राई भइसक्यो। अब म यो राख्छु पेस्ट अदरक लसुनको। ल हेर्नुहोस् है, मसलाहरू भुन्ने हो, मसलालाई एकदम राम्रोसँग फ्राई गर्ने हो, जलाउने होइन नि फेरि। अब म यसलाई एकछिन मजाले फ्राई गर्छु। ल गाइज, अब मेरो फेरि यो नारियल, ल हेर्नुहोस् है, यो अहिले मसला फेरि म अलिकति पानी उ गरेर राख्छु, ग्यास अलिक स्लो गर्छु। ल हेर्नुहोस् गाइज, यो मसला एकदम उ भइसक्यो। यो एउटा टमाटर, यसमा फेरि यो हरियो किन भयो भन्नु होला, यसमा मैले अलिकति हरियो धनियाँ राखेर पिसेको, यस्तो धनियाँ है,
कैसा लगा मेरा मजाक?
यो धनियाँ राखेर टमाटरमा। अब हेर्नुहोस् है, यही टाइममा गाइज मसला मेरो यस्तो भइसकेछ, फ्राई भइसकेछ। अब यही टाइममा राख्छु म अर्ग्यानिक हल्दी। अब यही टाइममा राख्छु म आफ्नो यो धनियाँ पाउडर, यो आफ्नो जिरा पाउडर। अब म यसलाई गर्छु मजाले फ्राई। ल गाइज हेर्नुहोस्, मैले यो मसलालाई एकदम फ्राई गरिसकेँ। यसको जो काँचो बास आउँछ त्यसको सबै यसको बास हटेर एकदम मिठो बास आएको। हेर्नुहोस् कडाइमा एकदम तेल कति कम छ हेर्नु त मसलाले गर्दा। अब भयो, अब म राख्छु यसमा चिकन। ल हेर्नुहोस् है, आज कलेजी पनि छ
मालिक वो देखो, वो देखो।
अनि सबै मिक्स छ साथीहरू है। चिकन मन पराउने साथीहरूले कमेन्ट गर्नु है साथीहरू। अब अलिकति ग्यास स्लो गर्ने।
ल गाइज हेर्नुस्, अब यसरी मजाले मिक्स गर्ने। ल गाइज मैले गरिसकेँ मिक्स। अब म सानो आँच गर्छु अनि यसलाई मजाले छपक्क ढाकिदिन्छु। ल हेर्नुस् गाइज, भिडियो हेर्दै गर्नु होला है। ल हेर्नुस् गाइज, एकदम फाइनली चिकन एकदम राम्रो भइसक्यो। अब यो टाइममा राख्छु म धनियाँ। ल हेर्नुस्, एकदम मसालेदार एकदम टेस्टी बनेछ साथीहरू। अब मेरो हस्बेन्डले चेक गरेर देखाउनुहुन्छ, एकदम राम्रो बनेछ। खुसबु त यस्तो राम्रो आएछ। ल उहाँले टेस्ट गरेर देखाउनुहुन्छ, खाएर देखाउनु त।
फाइनली साथी, यो हेर्नुहोस् त, यो मासु आज राति बनेको। यो टेस्ट गरेर तपाईँलाई देखाउँछु कि आज मेरो श्रीमतीले कस्तो बनाएकी छ है त। एक नम्बर टेस्ट छ, यसमा सब कुछ पर्फेक्ट मसाला लागेको छ, एकदम टेस्ट छ। अब यसमा यति भारी बनेको छ, यति टेस्ट बनेको छ कि मेरो श्रीमतीको हातको कमाल नेक्स्ट लेभलको छ।
मजा आया।
फाइनली हजुरहरूले यसरी रेसिपी ट्राई गर्नुहोला। अनि त्यसपछि नयाँ नयाँ रेसिपी अझै म हजुरहरूलाई दिने नै छु साथीहरू। एकदम टेस्टी बनेको नारियल चिकन। यसरी नै रेसिपी बनाएर खानु होला। अब नेक्स्ट भिडियोमा मेरो भेट हुने नै छ साथीहरू। अब म खाना खान्छु, बच्चाहरूलाई पनि खाना दिन्छु, लेट भइसकेछ। ल बाई बाई साथीहरू है। ल हेर्दै गर्नु चिकन।